सही हो। Welcome back to my channel MAG आजी म गुरुङ र दिनको सुरुवात भइसकेको छ र हिजोको अर्डर चाहिँ हाम्रो यहाँ छ भने अब आज सुरुमा त्यो मैले त्यहाँ किनिराखेको भने कहिलेकाहीँ चाहिँ मैले बिर्सिन्छु के बिर्सिन्छु भने अर्डर लिन्छु अनि बिहान फेरि ढिलो हुन्छ नि त। आज चाहिँ यो हाम्रो मेन काम हो अनि त्यही भएर आज सुरुमा हामी यसको लागि जान्छौँ होला पक्कै पनि। यो डेलिभरी चार्ज कति लेख्छ भने अब यो सबै हामी एउटा उसमा पोको पार्छौँ अनि will take it to delivery office अनि त्यहाँ चाहिँ इस्टिमेट गर्छौँ अनि त्यसपछि उता मेसेज गर्छौँ यति यति पर्छ भनेर उनीहरूले पेमेन्ट गरेपछि हामीले चाहिँ सामान पठाइदिन्छ। त्यत्तिकोमा यहाँ हाम्रो ह्यान्डसम, ह्यान्डसम, ह्यान्डसम कहाँ गयो? ह्यान्डसम कहाँ गयो? ह्यान्डसम, ह्यान्डसम देखिएन। कता बाबा?
सब ठिक छ।
यही हो, यही जुत्ता हो। मलाई भनेको थियो भाइले। आउनु न यता।
लाउनु अब।
ओए, कफी खाने रे। हाम्रो बाको आमा।
बुझेँ मैले।
आकाङ्क्षा, ए, सबलाई नमस्ते रे। ल, हिँड्दै, हिँड्दै, हिँड्दै।
हजुर, मुस्ताङतिर गएर एक दिन भएर फर्किन्छ अनि के गर्नु त? यतै मात्रै भुल्छ धेरै अनि।
एकछिन फ्यामिली टक। ल, केटा, यहाँ मामालाई पसल फर्स्ट टाइम भिजिट हाम्रो मामालाई, होइन? ल, के लाउने हो? टी सर्ट हुन त हो, टी सर्ट
यो लाउने होइन कि, यो लाउने होइन कि, यो लाउनलाई अस्ति
मेरोमा भने यहाँ भने
यो सिसिरले पनि मेरो दिमाग खराब गर्यो यार।
हाउडा नगर्नु तपाईँ मामा, तेरिका। सानो छ है, फेरि ठुलो छैन, पछि बनाउँछु नि म नि। ठुलो होइन भाइ? को चिन्छ नि हाम्रो?
अङ्कल हो।
अङ्कलले मामा हो मुला। मामालाई हुटसुट भनेको हुटसुट चाहिँ स्योर हो नि फेरि।
भुल्न जान्छु नि त, आइहाल्छु नि।
तेरि फ्रीमा पनि मान्दैन यार मामा, के भिडियो यार।
त्यो झ्याउकाम नगर्नु। मलाई उसले सिसीले मलाई दिमाग चाटेर।
हो, भनेपछि अर्कोचोटि स्योर हो है। हुट र टी सर्ट मामालाई भान्जाको तर्फबाट फेरि।
ल, ल, म आउँछु नि, अर्को फेर आउँछु।
ल केटा, अनि भोलि चाहिँ अब हाम्रो एउटा प्रोग्राम भएछ, मामाले खानपिनवाला छ। अब मामा भ्यायो भने भन्दैन मामा। ल, टेक केयर, बाई बाई।
स्योर भ्याउँछ होला। ल, बाई बाई। See you.
ल, सी you again.
तर शनिबारको कार्यक्रम मिलाउनु पर्छ।
मेन चाहिँ।
त्यो मेन चाहिँ। सकभर।
ल, ल। हुन्छ, हुन्छ, बाई बाई।
ल, बाई बाई।
ल, एउटा मामा आउनु भएको थियो, अस्तिबाट भेट्ने भनेको थियो, तर कहिले म कता कहिले मामा कता भएर चाहिँ भेट्न पाएको थिएन। अनि मामाको आज माथि ताङबे समाज घरमा समथिङ के रहेछ समाजको, अनि त्यही भएर मैले फेरि हुट रोज्नु मामा भनेको मान्दै मान्दैन कुनै रोज्न पनि। फेरि मैले झ्यामझुम जो पाएँ त्यही दिइदिन्थेँ। फेरि मामालाई फेरि यस्तो झ्याझ्यामिजिक मन पर्दैन भनेर मामालाई आफै रोज्न लगाएको के अरे, मानेन। तर मामा चाहिँ मानेन पनि, प्लस लान पनि नमिल्दो रहेछ क्या, ऊ फेरि समाज घर गइहाल्दो रहेछ मामा, अनि त्यो बोकेर हिँड्न झ्याउ हुन्छ नि त। अनि त्यही भएर मामालाई चाहिँ अब नेक्स्ट टाइम गरिदिन्छु के अरे, त्यही हो। अनि त्यतिकोमा दादाको काम चलिरहेछ। यता हाम्रो कस्ट्युम प्रिन्टहरू पनि भइरहेछ अहिले, च्याक्क लाएर है। यस्तो छ, यस्तो छ कस्ट्युम है। यो दुइटा चाहिँ यो त अर्डरहरू हो क्या अरे, यहाँ अर्को अर्डर पनि गर्दैछु। यता आजको यो क्लिप पनि आउँछ है एकछिनपछि। के को गुनासो बोकेछ अरे यसले यहाँ?
यो मैलोको हाम्रो।
मैलोको। ल, यो चाहिँ गयो भाइ। अब चाहिँ हिजोको हाम्रो रोशन भाइको, के अरे, इन्जाम तर मनत्र रोशन भाइको भडास सुन्ने अब केटा हो त है, तेरिका। सुन्दै गर, हामी चाहिँ ग्राफिक्स हेर्न गयो है।
समाज सिक्ने आज चाहिँ टपिक चाहिँ धनराज, के अरे त्यसको नाम, धनराज पोखराको मेयरको बारेमा हो। आचार्यज्यूको माछिक्ने यस्तो फोहोर फाल्ने हो, रन्डीको बान फोहोर उठाउनु पर्छ तँलाई। रन्डीको बान पोखरालाई दुष्ट बनाउँछस्, माछिक्ने अनेकालको खुसी। तेरी माछिक्ने पोखरा राम्रो सहरलाई, पोखरा हाम्रो सहर, यो राम्रो सहरलाई त दृष्टि बनाउँछस् रन्डीको बान धने माछिक्ने, धने अनेकालको खुसी, जहाँ पायो त्यही फोहोर फाल्ने हो रन्डीको बान। तेरो गाडी छैन माछिक्ने, तेरो घरमा कुदिनु परेको यो फोहोरले रन्डीको बान। पोखरा जनताको रिसाइसक्यो अब माछिक्नेहरू। सही गरेछ है पोखरा नगरपालिकाले, धेरै धेरै राम्रो काम गरेछ।
ल, यहाँ
ए रनमती। के हो यो? भएकै छ त।
रोशन भाइको गुनासो त सुनिहाल्यो होला के अरे, अब मैले पनि हेरेको छैन, म पनि त्यो एडिट गर्दै हेर्ने हो है। अहिले त थाहा छैन यसले त्यहाँ के के बोलेछ भनेर चाहिँ। अनि ढाँटे होइन कसम है, अस्ति मैले एउटा फोहोरको डुङ्गुर देखाएको थिएँ, आज त त्यो फोहोरको डुङ्गुरको हाइट त बढेछ यार, बाँचीको देखाउनु पाएन, लोडाइ भयो यार कसम। ए केटा यतापट्टि चाहिँ बाइक के हुँदैछ, ओ my God, नाना भन्छ त बाइक त, सही देखेछ त यार। आम्बो यी माको जाखीले त्यति नै गरेन कि त्यो भनेको चाहिँ त यो हल्का उस गरिदियो भनेको भोसडी के गरिदिएछ यार, खोका देखेको छैन त भाइ यार। ओए माधव ग्राफिक्स साफिक्स हालिसकेको छौँ के अरे, अब ग्राफिक्स साफिक्स घर घरै हेरौँला। हेर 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 डुङ्गुरको रातो रात बढ्छ यो एभ्रिडे, हेर त हेर यहाँ। ओ माकाड यस यहाँ मान्छेहरू खटिरहेको छ यस हाम्रै अब। ए मादर कुल्ली यहाँ त कत्रो बढेको त, मुला समुद्रै हुँदो रहेछ त केटा हो। यतापट्टि पनि छ, उहाँ उहाँ ऊ एउटा आन्टीले फाल्दैछ त्यहाँ फोहोर। अनि मैले अघि नै सुरुमा देखेको चाहिँ यहाँनिरको फोहोर हो कि केटा, अस्ति यति थोरै थियो होइन, अहिले बढेछ कि हो यहाँनिर हेरे।
हात्ती पुगेछ नि।
हेर त केटा, ऊ कत्रो भयो त्यहाँ, त्यो घर जत्रो हुन्छ है चाँडै। बाइक चाहिँ रेडी भयो, यस्तै देखेको छ है त। सक्यो केटा हो, मलाई केटाहरूले मार्ने भयो यार। ओए ओए जाम, ओए पोकी भयो जाम, कहाँ गयो स्कुटर जाम, खोइ उलुलु केटाहरूले मार्ने भयो यार। अघि नैबाट कुरेको ममा हल्का काम परेर त्यस्तो त्यस्तै भयो केटा यार, सरी यार। अच्छा ओ चापी लगाइदिए चापी लगाइदिए। माछा खोल 4 बज्न लागिसक्यो, बल्ल खानपिन प्रोग्राम हुँदैछ। केटाहरू चाहिँ पुरै आवेशमा आइसकेको छ, आवेश पनि आवेशमा आइसकेको छ होइन। अघि नैबाट बिचरा यार, म फेरि ठ्याक्क त्यो भाइको बाइकको उस गर्थेँ नि, ग्राफिक्स हाल्दै थिएँ नि त, ठ्याक्क त्यहाँ गइहालेँ अनि त्यहीँ अड्केँ के। अनि त्यो फेरि त्यो काम नभएसम्म निस्किनु मिलेन, अनि भर्खर निस्किएको। त्यस खाना चाहिँ रेडी पार्दैछ अरे। अनि पोखराको वान अफ the एकदम चलफल उसमा जाँदैछौँ हामी, रातो रातो माटो एकदम चलफल खाना खाने ठाउँ पोखराको चाहिँ छुटन्न हुने ठाउँ हो कि त्यो चाहिँ। आउँदैछ भने चाहिँ त्यहाँ चाहिँ हाइली रिकमेन्ड गर्छु। खाना चाहिँ अब त्यही भेज खाना हो त्यहाँ पाउने, ए अरू पनि पाउँछ तर हामी चाहिँ भेज खाना खान्छौँ, भेज खाना विथ सुकुटी। बाबा मा पुरा हन्टरको स्पिडमा हानिरहेको छौँ है फेरि केटा पोकीले फेरि। यसले भात त खान्न भन्छ क्यारे मुजीले, तर यसलाई पनि भोक लागिसक्यो होला है।
म त आउने आउँछु लागेको।
उयो के हो यार यस्तो कहाँ रोकेको यो भोसडीले, के भन्छ यहाँ? ए स्कुल बस रहेछ नि त, सरी सरी। लकडा आइपुग्न लाग्यो हाम्रो चाहिँ रातो डाँडा, रातो माटो भनिन्छ, रातो डाँडा रातो माटो भन्छ यार साँच्चै त्यो खाना खाने ठाउँलाई त यार। यहीँ माथि हो हामी जानुपर्ने चाहिँ, त्यो माथि हो, अब हिँड्दै जानुपर्छ त। स्कुटर चाहिँ अब तल स्यान्ड हो। केटाहरू त छैन त बे यार, यिनीहरूले मलाई चुत बनाएको हो कि आज नि, मलाई ढाँटे जस्तो लाग्छ यार।
होइन नि, न बाइक चलाएर।
जहिले यस्तै गर्छ यार। केटाहरूले साधन कहाँ राखेको त यार, साधन त एउटा पनि छैन, मलाई रातो माटोमै हो भन्छ। के अर्को नि छ रातो डाँडा भन्ने, कहाँकोमा गएको? यहाँ त छैन जस्तो लाग्यो कि मलाई, भित्रबाट भाइब्स त्यही आइरहेछ। यहाँ कहाँ छ त नि, खोइ छ? ए रहेछ यार, ओ my God. खोइ त अरू गइसक्यो, गयो अरू। ल मा कहाँ, सरी यार, खायो ल
खानै खानै हुँदैन भन्थ्यो नि।
हो र, किन के हो त नि, आफ्नो ट्रायम्फको मोटरसाइकलको यहाँ ब्रान्ड एम्बेसेडर हो।
यहाँनिर 3 बजेसम्म मात्रै रहेछ। लास्ट झुर मान्छे अच्छा।
ट्रायम्फ चलायो भन्दैमा ट्रायम्फको टी सर्ट लाएर हिँड्ने
यो मान्छे लास्ट टाइम
होइन कि साथी, हल्का काम परेर हो क्या।
होइन होला।
हो हो,
2 बजीदेखि पुग्यो।
Thank you.
50।
काम छैन आज?
4 बजे कामै तिमीलाई पुग्नु भएको छ।
मैले गर्दा लास्टै ढिलो भएछ बिचरा है। यहाँ चाहिँ अहिले कोही पनि मान्छे छैन, किनकि किन भनिदियो नि त साथी।
होइन होला। दिउँसो चाहिँ 3 बजेपछि ब्रेक टाइम रहेछ, खाना बेच्दैन क्या उनीहरूले। आज स्पेसल गेस्टलाई भएर होला।
होइन होइन, साथीले चाहिँ यहाँको दाइलाई भनिरहेको रहेछ, मैले गर्दा गाह्रो भयो, सरी। तेरिका जस दाइले चाहिँ ल्याउँदैछ है। तेरिका हस् सही हो दाइ।
चिनी
ए हालिदिनु दाइ, धन्यवाद, गाह्रो नमान्नु है दाइ, हल्का काम परिदियो, ढिलो भइदियो।
भयो भयो भयो।
अच्छा ल ठिक छ।
बाई। आमा। अब खानासाना खाइसक्यो। खानासाना चाहिँ मैले देखाइराखेन, एकदम बवाल छ भनेको पत्याउने भयो आऊ, नत्र नभए होइन।
यहाँको खाना त मिठो छ।
यहाँको त सबैलाई थाहा अहिले त।
प्रायः म्याक्सिमम।
एकदम भन्नै पर्दैन यहाँको खाना कस्तो छ भनेर चाहिँ। क्वालिटी पहिला जमाना खाएको थियो जस्तो छ त्यस्तै नै छ। जमानामा पनि बवाल थियो, अहिले पनि बवाल छ।
प्राइस पनि त्यही नै छ कि।
प्राइस पनि सेम छ।
सेम नै छ।
दुईवटा खानाको हाम्रो चाहिँ दुईवटा खाना अनि दुईवटा भेज खाना, दुईवटा एउटा एउटा पोक सुकुटी र के अरे बफ सुकुटी, दुईवटा कोक अनि एउटा चाहिँ धुम्रो पान। तिनजना कसले खायो थाहा भएन है। मैले खाएको थिएँ एउटा चुरोट। अनि हजार कति आएको साथी?
दुईवटा कोक मैले।
1000 कति रे?
65।
1065। आफै हिसाब गरौँ है त केटा, कति के पर्छ। त्यति खाँदा त्यति जाँदो रहेछ। अब धनुष हान्न जाने मा पुरनलाई हान्छु मैले धनुष। तिम्रो साधन खै त? ए मा, ए मा, त्यही भएर कुरै रहेछ। ल ल जाऊँ साथी। ल यार साथीलाई एक्लै छोड्यो। जाउँ जाउँ साथी।
पठाइदिएको।
हो जाउ जाउ, हान्दै गर हो। र हाम्रो नुबिसहरूलाई डेन्जर हानेको रे के भरे त मा त्यो के अरे डेढ आयो के पलै पलमा। ल केटा अब हामी अर्को नयाँ ठाउँमा जान्छौँ, त्यो आर्चरी गर्ने ठाउँमा।
नयाँ त होइन,
पुरानो हो, झन् पुरानो हो त्यो।
पोखराको सबभन्दा पहिलो।
सबैभन्दा पहिलो, तर हाम्रो लागि चाहिँ नयाँ, मेरो लागि चाहिँ है। उनीहरू चाहिँ गइरहेको थियो होला, म चाहिँ फर्स्ट टाइम जानु लाग्यो। त्यहाँ पनि जाऊँ न, धनुष हानिदिन्छ त त्यहाँ हान्ने पाल।
इन्डोर हो।
इन्डोर पाल त देख्नै हुन्न केटा, छिराइहाल्ने म्याच। आइपुग्यो है। आइ अबि कसले आयो बाइक यहाँ? ए होइन, यो अरूको बाइक रहेछ। ल केटा, हामी चाहिँ यहाँ बेस्ट आर्चरीमा आइसकेका छौँ है। तेरिका फर्स्ट टाइम है। ओमेको हो र होइन? ओमेको होइन हौ, अरूको बाइक ल्यायो होइन है। तेरि।
बाइकै नल्याएको।
ल हल्का वाकिङ स्वाकिङ। मलाई जमानामा बोलाएको थियो अरे यार, एउटा बहिनी थियो के, बहिनीले बोलाएको थियो कि मलाई। ल ठिक छ, खै के गर्नु बोला। ल मा काँडा कहाँ गयो नुबिसहरू? ल हौ नुबिस, खै को मसँग च्यालेन्जमा आएको? हानिसक्यो? अँ 500 हानौँ न त सुरुमा, के लुट दिने धेरै? अँ हो पोइन्ट गर्न मिल्छ। ल आऊ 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 ल आऊ ल आऊ आऊ आऊ, हानिदिएँ मैले। ल आऊ, यहाँ चाहिँ यस्तो रहेछ 30 मिनट। यहाँ चाहिँ अलिक सस्तो रहेछ उताभन्दा चाहिँ यार।
अलि
अँ धेरै सस्तो। यस्तो इस्टिमेट गऱ्यो भने चाहिँ 30 मिनटमा को 400 रुपियाँ भने ए एक घन्टाको 600 रहेछ यार, झन् सस्तो रहेछ यार। ल यस्तो रहेछ क्या अरे। अनि छवटा धनुष, छवटा बाण दिँदो रहेछ होइन, अनि त्यो धनुषमा हालेर मा फक्की फक हान्ने रहेछ यहाँ। अनि छवटा दिन्छ, अनि छवटा सकेपछि के गर्ने भनेपछि फेरि त्यहाँको जाने, फेरि टिपेर ल्याउने रहेछ है। त्यो रहेछ नियम चाहिँ। है यस्तो चाहिँ त्यहीँ राख्नै पर्छ साथी। यहाँको अलिकति उस रहेछ त्यताको भन्दाखेरि, उस हेर्दाखेरि चाहिँ अलि है।
हेरौँ।
त सुतिरहेको छ बे क्यामेराम्यान त।
तपाईँको हान्नु।
टुर्नामेन्ट आऊ न अहिले हानौँ न, कमाल
ए ल फर्स्टमा छ छवटा हान्ने, जो हार्छ तेरो पैसा दिने।
ल
काउन्ट गर्ने।
फर्स्टमा त होइन होला नि साथी यार।
तिम्रो ठुल्ठुलो लिउ।
ल फर्स्टमा टेस्ट टेस्ट टेस्ट।
यो सानो हो।
ल म त हान्नु त कतिको राम्रो हान्छ हेरौँ तपाईँले।
ल भाइ
यहाँबाट टाढा हान्नु मिल्छ नि त यहाँबाट।
ल साथी। किन किन जान्ने हो नि
टाढाबाट हो।
ल।
ल यहाँ चाहिँ इन्स्ट्रक्सन सुन्दै।
गालामै जोड्नु कि हात अगाडि गर्नु त, अगाडि अझै अगाडि हो, यहीँ राख्नु। यो राइट आँखाले यहीँबाट हेरेर छोड्नु।
ल अब यस्ता एक सर्ट वे दियो है, डरै दियो वे। कति हान्यो? कति पोइन्ट हो त्यो? 8। ल म दाइको टर्न।
यो यहाँ आउनु पऱ्यो, यहीँबाट हेर्ने छोड्ने।
हेरौँ न हेरौँ। वे कति हो त्यो? 8।
ल
7 हाने। ए पुरन दाइ त कहाँ थियो?
साथी यार के हो भनेको?
भएन भएन।
मलाई पनि त्यस्तो लाग्यो। ओए ओए ओए, 10 हान्यो दाइ, 10।
छैन।
खै अवेश दाइको हेरौँ त एक सर्ट। कता हान्यो? ल कहाँ हान्यो?
त्यो उतै नै गयो क्या।
एकछिन है, लिएर आउनु।
त्यही लिएर।
आवेश दाइको चाकमा हानिदिनु। खै ल ल, म दाइ बुल्स I हान्नु त। ए।
के त यार, त्यो छोड्ने त यार, निस्क्यो यार।
ओए, पुरन दाइले फर्ममा आइसक्यो, ब्याक इन फर्म हो। ल म दाइ यार हान्नै पर्ने हुन्छ, बिल्लै भइसक्यो। कति हो त्यो?
दुईजनाले बिचमा त ढोसेछ। अब त एउटा बिचमा चाहिँ हान्नै पर्ने हुन्छ हेर्नु है।
ए, झऱ्यो त।
हेर न त्यहाँ, हेर, दुईटा काँक्रा लाग्यो, हेर त, एउटा
ल ल ल, खै।
ठोकेर गोल भयो।
खै त नि बुल्स I हानेको दाइ, बुल्स I.
हेर्न भाइ, त्यहाँ उसै भएन के।
गाडिएकै छैन है। यहाँ यहाँ म त। ल ल ल, कसले तिर्छ हेरौँ त।
कस्तो यो त गर्नुपर्छ यार, यो के हो यो दुईटा हेर न ल। ल हेर न, यी यहाँ उस रहेछ कि त्यो नछिर्ने रहेछ, हेर न, ल ल यो।
ल यो नि सात
ल, यो नि हो नि त भाइ यार, यो। अँ, कस्तो कुरा गर्छ यार, ल।
सब रातै रातो अवेश दाइ, लभ रेड है अवेश।
तैँले खिचिस् नि?
खै कति कति हाने त नि तपाईँले?
5,000, के अरे, 500 रुपियाँ फर्स्ट चाहिँ अब साथी।
ल हेर न, ल ल यहाँ हेर ल, 1 2 3 4 5, यहाँ हेर ल, यहाँ हेर ल।
1 2 3 4 5।
नबसेको नि गन्छ भनेको के?
1 2 3 4 5, पाँचवटा, त्यहाँदेखि पाँचवटा। अवेश दाइको चाहिँ तर धेरै छ अवेश दाइको। अवेश दाइले त नभने कहाँ यहीँ हानिदिन्छ, तिनवटा कि चारवटा चाहिँ यहीँ काटिदिन्छ।
फर्स्ट च्यालेन्ज उसै भयो, टेस्टै भयो क्या।
ल अब चाहिँ पैसा तिर्ने हो।
ए, अब यो त यार, त्यो यार हुन्न यार, म अलि अर्को ठाउँ त्यहाँ दुईचोटि त्यसको भयो।
यता जाऊ, जाऊ न, जाऊ।
ल ल ल, पुरन दाइको हेरौँ त। ओए। 8 हाने, 8।
किन तिमीहरूमा?
ओए, के हो, पुरन दाइ त फर्ममा आयो त। ल म त आएर खै हेरौँ त।
सिकाइदिएर तिनवटा एकैचोटि झिकेर हान्नु। हो, त्यस्तै नै।
तिनवटा एकैचोटि हान्ने?
अँ, तिनवटा एकैचोटि। ल, कहाँ त तिनै फाल्छु नि।
ओए।
हानिदिउँ भन्दै हो, चाहिँ।
पुरन दाइले त।
पुरन दाइले सक्दैन कि पुरन दाइले। अनि ऊ अवेश दाइले फेरि अन्ली रेड हो कि फेरि।
रेड हो।
हल्का साइडमा दाइ, हल्का साइडमा।
सर्ट यार, बुल्स I लाग्यो त्यो त फिक्स। बुल्स I लाग्यो ए।
हेर्नु अनि त्यस्तो
जस्तो पनि फर्किन्छ, पावर हो कि के हो त्यो?
ओए।
जुम गरेर देखाइदियो भने हेर्न, सबै छवटै भ्याइसक्यो अझै नि के त्यो स्क्विजको लागि के स्क्विज खान लागि के ल एउटा भन्दा हान्न भ्याएन केटाहरूले।
हल्का साइडमा।
ए, यो त अलि तलै ताक्नु पर्यो यार दाइ।
आधी घन्टा अगाडि आएर ट्रेनिङ गरेको अनि देखाउनु परेन त्यो त, होइन पुरन दाइ?
यो च्यालेन्जै मागेको नि त केटाहरूले। घरि ठाउँ भएन भन्छ, घरि बोधो भयो भन्छ केटाहरूले।
ल अझै यति तल।
अझै एउटाको चुचो बोधो छ क्या है?
अँ त नि, दुईटा बोधो भयो।
कहाँ खिचेको त तिमीले?
रोक न, यो।
योपालि धनुष साट्छु कि मैले पुरानो छ अनि हेरौँ ल।
कस्तो नजिक गएको रे, तल खुट्टा हेर खुट्टा।
मा।
ए भाइ गएर नि चलपल छ यार। ए।
ओइ, सटै सट।
छिटो गर न साथी यार।
अझै एक स्टेप पछाडि एउटा हानिदिनु न।
ल, यो बुल्स आयो हान्ने सही है। ए।
दुईटा बोतल अरे।
मदाई, मदाई, ओ मदाई। ल, के हो यो, पैसा बाजी हो?
ल साथी यार, यहाँ कस्तो उस भयो ल। ल, उता, उता, उता।
चारवटा हेर। सेन्टरमा त छैन नि त।
मेरो?
10मा
यिनीहरू चाहिँ चुच्चो रहेछ कि।
अनि त्यस्तो रहेछ नि त रिजन।
10 हो।
ल, हेर्नु भाइ, ल, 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 ल। हेर्नु, ल, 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 यस्तो छ, ल।
ल, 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 त्यो बोदो त्यो ल, फर्स्टमा बोदो हानेर देखाएको म्याच।
यो त मटन रहेछ।
बस्दो रहेछ, नबस्दो।
ल, ओमे, ओमे।
ल है, साथीले बोदो भने, यो चाहिँ म फर्स्टमा हाल्छु, यो बस्छ बस्दैन देखाउँछु।
अनि दुईटा खा बोदो साथी, एउटा नि होइन, दुईटा।
उतै छ। सबै यहाँ चुच्चो।
ल, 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 ल।
ल, ल, ल।
ठाउँ त? ठाउँ त साथी?
ल, ल, ल। ओए! ओए!
खिचेन केटा हो?
खिचेछ। धन्न।
ओए, बोदोवाला हाल्दैछु है।
ल, ल, ल।
बोदोवाला हाल्दैछु है।
हेर्छु है पुरन दाइ। खै, ए, मदाइको त
बोदोवाला है बाबु, है।
ल यार, पुरन दाइ फुल्ली ताकेर बसेछ, कहाँ हान्छ?
बोदोवाला हो?
अँ।
झऱ्यो भने पुरन दाइ बिल्ला हुन्छ है।
यो पनि बोदो भनेको।
हान्न त एल्लोमै हानेको कि फेरि पुरन दाइले अहिले त।
ठिक छ, नो वरिज। दुइटा छ भन्दै थियो यार, साँच्चीकै रहेछ क्या यार।
वे, सटै नौमा हान्यो। वे, अहिले त कारे।
क्यामेरामा सब
के हो? वे। अलि अलि तल ताक्नु न।
साथीले बल्ल भेटिरहेको छ क्या, बल्ल।
कस्तो चमक भयो यार।
बच्चाहरूले कति हल्ला गर्यो।
ए, लास्टै तल हाने यार म त यार। ऊ त्यो पहेँलोमा हान्नु न।
अवेश।
ओए, अवेश दाइले त मारेछ यार त्यहाँ त।
दुई ठाउँमा गाडिदिएँ कि मैले सिकाए जस्तो हानेको अवेश दाइले त।
छवटा, छवटा येल्लोमा हेर न। एउटा रातो लाग्यो।
ओए, सटै। अलि तल्ला हानेको त फिक्स बुल्स आइथ्यो
के हो त्यो भनेको, साथी? ऊ त्यो हेर न, पुरानो।
त्यो म हान्छु अब।
यार पनि।
तिमीहरूले अलिक धेरै
ल के चलपल दियो कि? त्यो त नाता नजिक नागा टेढो भने जस्तो नि हो के? कस्तो माथि हानेको ला।
ओए।
माकाडस। देखाइदिनु, देखाइदिनु।
छवटा तिर्खा लागेको छ, देखाइदिनु।
यो त दामी छ, यो त दामी छ।
ओए।
दामी, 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 दामी।
ओए। ल, पुरन दाइ।
म त एक्सेप्ट गर्छु के?
भुइँमा रहेछ यार, ल यार, म त यहाँ
तिम्रो पनि त गएको थिएन।
यता, यता, छ कि दुईटा। भाइ, यता देखाइदिनु।
दुईटा त धोज्जु छ कि भाइ? ए भाइ।
तिम्रै हेर्नु न एक ठाउँमा।
प्लसमा लागेर गेमै सकेछ नि।
धेरै राम्रो।
राम्रो, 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 राम्रो।
अब हल्का यता हान्यो भने त प्लस त्यहाँ
यहाँ हान्नु परेको म त यहाँ, ट्याक्कै यहाँ।
ल, यस्तो टाइट हानिरहेको छ, हेर्न, यस्तो खोल्नु
प्लसमा हान्ने साथै त गेम सक्यो कि।
सकियो।
मजा आउँदो रहेछ यार, कस्तो।
प्लसको वरिपरि छ, ल हेर्नु। अनि यहाँ वरिपरि छ, वरिपरि नै आएको छैन।
ल, म्या। तल जाँदा जाँदै म अब माथिको ऱ्याङ्कमा।
ल, ल, ल,
ठाँड लियो है योपालि। ए, योपालि त फेरि अब आवेशको पालो त्यो धोजु।
दुईटा धोजु रहेछ कि दुईटा।
अँ, त नि औडै रहेछ है भाइ, म कहाँ?
मैले त्यही भएर तिर भनेको नि त होला।
ल, अवेश दाइ हान्नु त ल, खै, ए, पुरन दाइले हानिसक्यो। ओए, कहाँ हाने? ओए, सिधै सुरु।
तिर धोजु है, नत्र फेरि दुईजना प्लेयर धोजु हो नि फेरि।
ल, अवेश दाइको हेरौँ है।
पावरै।
तिर धोजु हो।
ओए, के हो? पुरन दाइ त फर्ममा आइसक्यो त।
ओए सडे।
मजा आउने यार केटा यार, धनुषमा भयो जस्तो भाइब्स हान्दा यार।
ढुक्क भएर हान्न पाइयो नि त।
ए यो त अलिक चुतै लाग्यो। ए बुलसाईबाट निस्क्यो यार।
दुईटा धोज्जु नै हो।
ओए सडे।
अब धनुषमै लाग्छ जस्तो लाग्यो यार। दादाको धनुषलाई फुटालिदिन्छु मैले यस्तै हानेर, एउटा धनुषले अर्कोलाई
चिरिदिने, चिरिदिने, चिरेर छिराइदिने।
ओए ओए धन्दा धन्दा ठिकै।
अनि
त्यो अवेश दाइले हानेको त चारवटा धोज्जु निकाल्थ्यो त अवेश दाइले त।
पुरन दाइले नि अहिले चाहिँ निकै ठाउँमा हाने।
चेन्ज गरौँ है, छवटै चेन्ज गरौँ।
अनि
ओमे तेल लिनु।
यो पालि त बे दामी हाने जस्तो फिल
यो तिर बवाल छ।
ल, ओए, रुकुम भाइ देखाइदिनु त यार, ओए, एउटा, एउटा, एउटा,
पेपर चेन्ज गर्नु मिल्छ?
10।
नौमा चारवटा।
नौमा चारवटा, एउटा सातमा, एउटा आठमा। है, मिठो प्रदर्शन।
अवेश दाइले हानेको के धोज्जु।
पुरन दाइले नि नौमा तिनवटा।
तिनवटा। दुईवटा आठमा, एउटा सातमा। एक पोइन्टले अगाडि आयो। एक पोइन्ट मात्रै छ नि।
ल अब प्र्याक्टिस धेरै भयो, अब चाहिँ पेपर चेन्ज गरौँ।
अब यता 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 नयाँ छ नि, यता हान्नु त, यता यता नयाँ छ।
ओहो, सही हो।
काम गर्नु मिल्छ त? यही काम गरेर हानौँ न त। अब त सबैको ठिक छ नि।
अब नो स्केच।
तिनीहरू सबैको ठिक छ
कस्तो ठिक छ नि? फर्स्ट तिनजनाले युज गरेको हो त त्यो तिर है।
होइन होइन, अब चाहिँ ठिक छ।
ल ए यस।
अब सबैको नयाँ भयो नि त, भयो नि।
ओके।
अब त गर्नुपर्छ है, कसको पोइन्ट धेरै छ भनेर, बिचमा कसले हान्यो भनेर।
ल।
अब चाहिँ अब
10मा हो सिधै।
ओए के हो अवेश दाइ भएन है।
अब त
सबसे लास्ट अवेश दाइ छ है।
पुरन दाइ लास्ट हो।
पुरन दाइ लास्ट छ। ल, अहिले चाहिँ पुरन दाइ लास्ट आयो है।
ओए।
त्यसपछि म दाइ छ। अझै पुरन दाइ नै छ लास्ट। ल म बुढो सबसे अगाडि।
फोन आयो दाइ।
ए रोक्न भाइ, धनुष हान्दाखेरि।
ओए के भयो?
अँ, ए।
अवेश दाइ।
ओए के हो, पहेँलोमा हो? खै त नि पुरन दाइले त पहेँलोमै छिरेन त एउटा नि।
ठिक छ कि एउटा त जस्तै। ठिकै छ एउटा।
ओए के हो, आवेश दाइले दिइरहेको छ है धमाका।
बुल्साई हान्नु होइन। छ्या, कहाँ लाग्यो तल लागेर।
भ्याइयो।
हाय तेरेको ल।
नन फोन आयो।
जिते आयो केटाहरूले।
काम गर्नुपर्छ।
10, 9, 19 भयो।
अब जित्यो।
7 7 7, तिनवटा 7,
ठिक छ नि, जित्यो, म लास्ट
ए, तिनवटा 8 अनि 9 र 10 अनि एउटा 7।
पुरन के हो, आधी घन्टा अगाडि, एक घन्टा अगाडि आएर नि। भनि मजा आउँदो रहेछ।
खै समात साथी।
साथी चाहिँ अब यो ब्रेक रे होइन, ल हेर फेरि ब्रेक पनि कस्तो छ, मिठो ब्रेक। ल पालै पालो अवस्थाको सुरुमा।
ल पुरन दाईको। ओए हरिबे हान्यो अहिले चाहिँ म दाईको है। ल टिन्टेको नाइस छ है, टिन्टेको येल्लो येल्लोमै छ। रेड येल्लो फेरि नि। फेरि नि येल्लो।
के भनेको मैले त छेउमै राखेको जस्तो लाग्छ तर बनाइहाल्छ नि मैले।
ल साथी।
छ्या यार दाइ यार।
फेरि येल्लो। दुइटै बाँकी छ। अहिलेसम्म चाहिँ अवस्था जितिरहेको छ।
अहिलेसम्म होइन, अब।
जोस फेरि बुढो जोस।
ओइ।
सब येल्लो येल्लो, एउटा मात्र रेड हानेको छ दाइले।
बिचमा लख्नु थाल्यो नि। बिचमा भएर मेरो
मेरो मेरो गएन।
प्लसमा हानिदियो तपाईँले।
मेरो गएन भन।
प्लस भनेको बाहिर लख्यो।
10 भन्दा माथि।
प्लसमा।
प्लसमा अझै छो छैन।
यता देऊ न।
ओ त्यहाँ प्लस हेर्नु न, प्लस
ओइ प्लसै च्यातिदियो त अब यस्तो त।
प्लस च्यातिसक्यो अहिले तपाईँ फेरि प्लसमा।
खै त नि मजा आयो तपाईँको त।
वरिपरि नै छ छैन दाइ, भएन अरे यार।
अब हान्छ, अब मेरो एरिया चाहिँ यो रहेछ कि। हेर्नु यता मात्र जान्छ खालि यार।
सायद तिमीले यता हानेर म त्यहाँ भर दिन्छु।
त्यो उसको छ नि त्यहाँ।
अवस्था चाहिँ धोक्छु।
उठेको छ टाउको।
ल ओमेको टाउको, अब ओमेको टाउकोमा।
यो उस चाहिँ अलिकति भएन कि यो है।
अँ हो, त्यो चाहिँ त्यो उस भएको भइ गर्दो रहेछ कि। अनि त्यो हातले मात्रै हान्यो भने दाइ यस्तोमा लाग्छ, यस्तोमा।
हो।
अँ अघि मैले हातले मात्रै हानेको यस्तोमा लाग्दिरहेको।
हो।
अनि म तिम्रो फेरि हरेक भिडियो छ नि अहिले फेरि मैले फेरि बर्थडेमा रोक नि तिम्रो म यस्तो भिडियो हाल्छु।
कुन हो? ए यार।
पुरन त येल्लोमा हान्दिनु त। छ्या तिनटैको रेड यार। ल है येल्लो है।
कसको, पुरन दाइको हो?
पुरन दाइको रेड फेरि।
ल म दाइको त रेड।
रेड। पुरन दाइले येल्लो हान्यो है दुईटा।
ए ल, कहाँ खिचिरहेको
अहिलेसम्म पुरन दाइ अगाडि छ है। रेड फेरि नि।
रेड।
अहिले फेरि तिनटैको रेड। के भएको, जति खेल्यो त्यति धोज्जु धोज्जु हुँदै गयो त यार नि। ल प्लस।
ओए प्लस प्लस सब।
फेरि रेड।
येल्लो येल्लो। अहिले चाहिँ पुरन दाइले जिते जस्तो लाग्यो।
अहिले चाहिँ पुरन दाइले जित्यो।
मेरो तिनवटा येल्लो हो। हेर त।
अहिले त हुने म दाइको लास्ट एउटा बाँकी छ।
ल बुल्साई।
हेर न तलपट्टि अगाडि।
येल्लो है। कसको कति?
ल ल ल, अब चाहिँ ल ल पुरानो मेरो ल ल।
अनि म
ल रोक न, 1v1 हान्छु म।
पुरन दाइको।
ल
अवेश दाइको।
म दाइको तिनवटा 9 9 9।
अवेश दाइको पनि तिनवटा छ।
पुरन दाइको कति?
पुरन दाइको 10 दुईटा छ।
10 10।
एउटा नौमा। अवेश दाइको चाहिँ फेरि सब 9 9मा छ योपालि। योपालि चाहिँ पुरन दाइले जित्यो।
ल म दाइ र पुरन दाइको टर्न। अँ।
ल बाजी ल पापान्छु ल।
दाइ बुद्धिको फोन आयो। बुद्धिको।
बुद्धिको फोन?
अँ।
ए उठाम त पहिला।
सुदीपलाई त मैले 10
मेरो 1v1 है।
हो त्यो टिमले नि।
त्यो उयोहरूले यस्तरी।
पापान्चे होइन साथी, पापान्चे।
ढुक्क।
ल।
हो।
पापान्चे बाजी।
ल।
ल है पापान्चे बाजी ल।
यता छाउबाट खिच्यो भने अलिकति उता।
ल पुरन दाइको सुरुवात। येल्लो ए अँ।
म दाइको पालि।
ओए रेड।
कहाँ हाने बुढोले?
उहाँ माथि। ओइ ओइ।
फेरि के हो? 500 रुपियाँ चिप्लेला जस्तो छ यहाँ।
मदाइको 500 जाला क्या, कमब्याक हान्ने होइन।
ओए बुढोले कमब्याक हाने।
ओइ हाने हाने हाने। ओइ पुरन दाइले त उहाँ ठोकिरहेछ।
त्यो त अनि पुरानो दाइले यत्रो बेर खेलाइदिएको हो त अनि।
अँ दियो दियो दियो।
फेरि नि हाल्नु।
ओए आमा, कहाँ हानेको यार?
छवटामा छवटा हानिदिएछ त।
छवटा येल्लो हान्थ्यो, छवटा येल्लो हान्थ्यो त।
ए छवटा येल्लो हानिदिन्छ क्या? छवटा येल्लो हान्यो भने त गर्नु पर्दैन होला नि।
परेन। ए मिस हान्दिन, मिस हान्दिन।
ए
येल्लो भन्दा पनि टेनभित्र गएन त्यो नि त। मैले त त्यसले तान्छ नि त त्यो भए।
ए
ए आमा त।
केटा
ए दियो त पुरन दाइले त यार।
छवटा येल्लो हानिदियो ल।
ओइ सर्टै।
सटै
कसको 500 जाला जस्तो यार।
म दाइको गइसक्यो, तपाईँको एउटा मात्रै बाहिर हो।
मेरो एउटा मात्रै बाहिर होइन र?
ल।
ए हारे।
हारे, तिनवटा बाहिर भयो दाइको चाहिँ।
छ्यामा।
धेरै धेरै
एकछिन
कस्तो हानिदिएको त त्यो पालि त।
ओ म्या तिम्रो त्यो देखाउँदैछौ त।
यो पालि त आउटै हानिदिनु। ए यो त राखिदिन्छु।
योपालि यहाँ प्लस भएको प्लस ट्याप दिन्थ्यो होला।
अनि ल मदाइको चाहिँ हल्का
प्लस
ए कागज छोड्नु पऱ्यो कि पुरानो कागज यो?
हल्का कम।
कागजले गर्दा हो होइन?
होइन होइन।
कागज एउटा ठुलो पल्छ नि त, पहिला त्यहाँ छिरेको होला यार। यो मात्रै बाहिर है।
हत्ते।
500 चिप्लियो।
500 आयो नि होइन?
आयो
आयो आयो।
पैसा दिएको पनि देखाउनु पर्छ नि फेरि केटाहरूले।
ल ल।
आयो आयो।
यत्तिकै खेल्यो यिनीहरू साथीहरू भन्छ भनेको आउँछ नि त, त्यसो भयो न त दिँदैन क्या।
ए ल ल ल अवेस्ताको हेरौँ ल।
अब यता जित्दा पाँच पाँच हान्नु रे।
रातो।
हो, अवस्था लगाइसक्यो है, एउटा बाहिर गयो। ल अब फेरि छवटै काटिदिन्छ अवस्थाले भित्र।
पहेँलो है।
पाँचवटा।
ल ल ल हेरौँ त यत्तिकै जुममा।
ए हो, यति मेरो आउँछ।
एकछिन एकछिन एकछिन।
ओ my God.
नभने येल्लोमा मात्रै फोकस गर्दैछु है दाइ, अन्त जाँदैन, मलाई थाहा छ, यति विश्वास छ।
अब मम्मीले भनेपछि, भाइले भनेपछि दाइले हान्नै पर्यो।
आज मामा येल्लो भइसक्यो। त्यता त हानिहाल्छ त येल्लो।
ओए मा
ओए के हो?
छिया दाइ यार।
पुरन दाइलाई के
पुरन दाइले त आमामामामा
उता नि येल्लो।
मान्छे भनेको छिक्या हो।
फर्स्टमै ल। ओइ अलि मिस भयो।
ओए फेरि कम छैन, कम छैन नि खेलाडी, फेरि जिमा नि फेरि टक्कर दिने मान्छे हो।
ओइ सर्टै। ल ल ल पुरन दाइको हेरौँ त। हो छ्या यार। ल पुरन दाइको हेर।
ल ल साथी हेर त त्यहाँ।
पुरन दाइ ल
आमा।
ल भ्याइयो ल जित्यो।
सक्यो हान्नु परेन।
चारवटै भित्र छिराइदिइहाल्छ।
ल हान्नु न हान्नु त्यो पनि।
भिडियो बाँकी आउँछ
अनि के हान्ने त्यो एउटा छोडिदिनु, बाहिर हानिदिनु दाइ, जान जाने जान जाने बाहिर हानिदिनु।
कता है त? ल लास्ट एउटा, ल त्यही नि। हजुरको आयो क्या केटा यार?
एक एक स्टेप गर्ने।
कहाँ मिस्टेक हुन्छ हेर्नु ऊ।
ठिक छ।
केटाहरू के सोचेको होला?
अघिसम्म खेलाइदिएको होइन दाइ?
बुझेको छोरा।
पुरन दाइ,
हाने हाने पुरन।
अनि अनि कति पसिना आयो यार मेरो
ओ पुरन दाइ
ल तिनजना हान्ने, ल आऊ तिनजना, ल ल तिनजना 500 ल ल।
सर्ट्स देखेर यार। के?
होइन साथी गयो 1000 त जान्छ।
हो, खेल्थेन नि त, 500 रुपियाँ आयो नि त।
ल ल ल ल आऊ ल तिनजना ल।
हजार आयो।
बेस्ट ल आऊ।
टाइम सकिएछ, लास्ट गर्नु।
ल ए लास्ट हो।
ल ल ल ल ल ल लास्ट ल 500 ल आऊ तिनजना ल।
ल
ए मैले त ल्याउनै बिर्सेँ यार।
ल ल टार्गेट पुरन दाइ हो।
ल यो गेम चाहिँ लास्ट गेम। अब 500 हुन्छ सबैजनाको।
टार्गेट पुरन दाइको टक्करमा छोरा माथि हान्ने ल।
500 रुपियाँ हारिसकेका छौँ म चाहिँ।
ए मेरो टार्गेट हो हजुर, सबै भित्र छिर्नु पऱ्यो नि त होइन?
अनि आवेश साथी पनि।
सबै छिर्यो भने मात्रै हान्ने, म मात्रै हानिदिनु पऱ्यो।
कस्तो ए त्यो त बुङमा हुन्छ र साथी यार, हानौँ ल हेरौँ ल।
के?
फर्स्ट हुनु चाहिँ दुईटा दिनु पऱ्यो है।
ए।
सिकन गयो यार।
ल योपालि अवस्थाले
यहाँ
यहाँ सजिलो रहेछ नि।
भन्ने
यहाँ सजिलो।
आउन त यता हान।
हो कि?
ए आउन त यता हान।
ल।
ल। ओए।
अवस्थाको तिनटै भित्र छ है। पुरन दाइको दुईटा बाहिर।
त्यो त गन्दा नि गनिएन। हो, मिस्टेक भयो यार।
म दाइको एउटा पनि भित्र छिरेको छैन।
एउटा छिर्यो भाइ।
एउटा छिरेछ।
ए, एउटा
ओए, दुईटा।
अझै एउटा छ लास्ट।
हत्तु को छ?
आवेश दाइले दिए, नमिठो दियो। ओए, पुरन दाइले त अलि बाहिरै हाने यार हात्ती त।
अवस्थाको छवटै भित्र छिराइदियो पुरन।
ओए।
छवटै भित्र छिरायो अवस्थाले।
एउटा यता हाने पाँचवटा।
छवटै भित्र। यो चाहिँ सुरुको किनकि पुरन दाइले हानेको होइन, यो चाहिँ झिक्न पर्ने हुन्छ।
ए, यो त डरै हानेछ।
झिक्न पर्ने हुन्छ। यसलाई चाहिँ होरी यहाँ गाड्न पर्ने हुन्छ र यसलाई चाहिँ होरी यहाँ गाड्न पर्ने हुन्छ। ल, बल्ल मिल्यो।
ल, म दाइको तिनवटा भित्र।
पुरन दाइको एउटा मात्रै।
प्र्याक्टिस पुगेन है।
साथीको टुक्का लाएर रहेछ।
एउटा मात्रै भित्र रहेछ यार।
होइन, होइन, अहिले कस्तो चुक्क चुक्क गरेर छाप छाप छिर्यो क्या।
थाकिसक्यो नि केटाहरू।
अँ।
कम खेलिरहेको नि हानेको।
ए।
तिर त पैसा। अरू नदिने।
तर यो आर्चरी चाहिँ बेस्ट है। हरियो छ है, पैसा आउँछ, पैसा आउँछ यहाँ त धेरै अनि है, दामी अनि।
एकदमै खेल्न पाइएन है।
अब गोकाटको आर्चरी बाइकआउट हान्दा जस्तो छ जस्तो त।
आर्चरी मजा हुँदो रहेछ कि।
यत्तिकै प्रेसर हुने कि एउटा वाप्पै हान्दैछ त।
कति हो?
पुग्यो ल।
कति? 200 रुपियाँ पुगेन?
खै।
छोडा छोडा। कति भयो?
लगडा जस मजा भयो है, जस। 1200 होइन साथी?
अघिदेखि छ।
एमा काँडा। एउटा जस ओभरअल गर्दाखेरि त लास्टै मजा भयो है। आधी घन्टा समय कसरी बित्यो थाहा पनि भएन। जस रमाइलो भयो। तिमीहरू पनि आउँदैछौ भने चाहिँ ग्रुपमा आऊ। ग्रुपमा आउँदा चाहिँ रमाइलो हुँदो रहेछ। स्याड पार्ट चाहिँ के रहेछ भने चाहिँ यहाँ कागज एउटा मात्रै दिँदो रहेछ है। त्यो चाहिँ अलिकति झ्याउ रहेछ। हो, फुल्ली अब भोलिको दिनमा कागज सागज पनि उसो। भाइ, तिम्रो यहाँ कागज दिँदैन? एक्स्ट्रा दिँदैन भाइ? तिमीहरूको यहाँ कागज दिँदैन भन्नु, उ त्यस्तो कागज क्या?
त्यो लैजान मिल्छ।
ए लाने हो त्यो? होइन कि होइन, भन्नाले पैसा थपेर अर्को गर्न मिल्दैन?
यो गरेको छैन।
हो, त्यो गर्दा झन् राम्रो हुन्थ्यो नि त, बरु एक्स्ट्रा पैसा तिर्ने होइन।
पेपरको हामी पे
हो। न 400 रुपियाँमा त धेरै ठिक हुन्छ त्यो यार है। कति हाने यार, 20-30वटा बढी हाने। त्यसो एकदम रमाइलो लाग्यो। होपफुली हामी नेक्स्ट टाइम पनि आउँछौँ होइन। अनि साथी, हाम्रो टुर्नामेन्ट चाहिँ यतै होला जस्तो छ।
आर्चरी।
आर्चरी हान्नुपर्छ साथी, यहाँ ठिक हुन्छ नि। त्यो
खेल्न पनि सक्छ है।
ए, एउटा ट्रफी बनाउँ न बरु।
अनि पुरनले अब आयोजक, पुरनले उता बनाएर अनि पुरनले जित्यो भने फेरि पछि त्यो घोटाला भयो।
अँ, त्यो पनि हो। तर त्यतिखेर फियर हुन्छ है, त्यो खुट्टा यताउता नै।
भन्नु त भनेको थिएँ, देखेको थिएँ, तिमीलाई भनेको थिएँ।
होइन, त्यस्तो होइन, होइन, त्यस्तो भने होइन।
भन्ने हो कि?
रमाइलो गरेर साथी यार, के रमाइलो गर्नु त पर्ने। ए, म चाहिँ हारे, मलाई पुरानो धोबी हाने। अब के भन्ने त, हारे त होइन।
मलाई पनि।
हो, हो।
मलाई पनि।
हो। आजको स्टार चाहिँ यो पुरानो है केटा हो, कसैले चिन्दैन भने उसको नाम चाहिँ एल्लो, एल्लो, मिस्टर एल्लो। एल्लोमा छिराएको छिराइ माछा हो। अहिले चाहिँ केटा जस रमाइलो भयो। अब तिमीहरू पनि आउनु मन छ भने आउँदा हुन्छ, एकदम सस्तो पनि लाग्यो। घन्टाको चाहिँ 600 रहेछ भने।
We have
अनि यहाँ चाहिँ यस्तो यस्तो पनि पाउँदो रहेछ है। यसको चाहिँ एक्स्ट्रा चार्ज लाग्छ क्यारे होइन। यस माथि डाँडाको टुप्पोमा रहेछ, ए घरको टुप्पोमा। आऊ न, यो बाटो चिनिहाल्छौ क्यारे तिमीहरूले है। ठ्याक्कै यो घुप्तीबाट यहीँनिर हो क्या यो लोकेसन। यसो आयो यहाँ, यसो रैला सैला गऱ्यो होइन, जस मजा रहेछ। The best archery रहेछ। न फोन नम्बर चाहियो भने चाहिँ हो यहाँनिर छ क्यारे, you guys can contact them है। त्यही हो केटा, त्यसो मजा भयो।
सासूरी मामा चिल्याक्स छैन हरिप।
हान्ने ठाउँ पनि डेन्जर धेरै रहेछ कि। उहाँ त दुईटा मात्रै छ नि त, यहाँ त छ सातवटा।
होइन, यहाँ धेरै सस्तो रहेछ क्या, तर धेरै सस्तो रहेछ।
अनि हानेको हाने हानेको हाने गर्न नि पाइयो धेरै सस्तो। उहाँ 10वटाको त 300 लिन्छ, अनि यहाँ त कहाँ आधी घन्टामा त कतिवटा हान्छ हान्छ नि, हानेको हाने गर्छ।
हाने हाने
अनि
आधी घन्टाभन्दा धेरै चाहिँ नहान, हात दुख्छ केटा हो। एक्सपिरियन्स छैन भने हो, मेरो अलिअलि हात दुखेको छ कि, अनि एक्सपिरियन्स नभएकोहरूलाई होइन त नि। एक्सपिरियन्स छ भने त हान्न 2-3 घन्टा दिनभरि हान्दै बाल भयो होइन। यो त्यही हो कुरा। ल केटा अब चल्दैछ। Guys, we are here. ओए मा काडक्स ए भयो बाइक सब। ओ my God, सुम्मीले मेरो लागि स्पेसल किचन ल्याइदिएछ।
होइन, उता माथि रहेछ अनि केरा ल्याइदिएको कि।
किचन हो कि के हो यो? ल यो त हरिप रहेछ त, ले त ले त ले त।
खतरा खाइ हेर त, तेरो पुच्छर पनि बन्छ।
उस छैन यो, ट्याक ट्याक गर्ने कुरा छैन।
यो ला, त्यो ट्याक ट्याक झन् पुस्किने हो है।
ट्याक ट्याक चाहियो कि ट्याक ट्याक? ठ्याक्क चाक पछाडि हालौँ न।
मै हालिदिने ल्याए के हालिदियो,
खै लाएर सुनाते त, कहाँ किनेको?
खै थाहा छैन मलाई।
ल होइन क्या, ट्याक ट्याक गऱ्यो भने सजिलो हुन्छ नि त स्याक्क, होइन त नि।
त्यो पछाडि पछाडि लान पुच्छरै बन्छ। अझै पो गऱ्यो।
अनि यो उस गऱ्यो भने त गाह्रो छ नि त नि उस गर्न। अँ ट्याक ट्याक छैन, ट्याक ट्याक अब ट्याक ट्याक चाहियो यार। कहाँ देखेको थिएँ मैले, माथि हो कि कता छ यार ट्याक ट्याक है?
छ होला, छ क्या हो। ल ल दाइ,
ल
अँ भयो, पुच्छर बनेको।
खोइ त्यो अर्डर प्याक गरौँ भाइ यार। फक this ट्याक ट्याक।
कुन कुन अर्डर?
ओए लो हरियो देखिन्छ है, अलिकति बाङ्गो भयो होला है।
अलिकति ठिक छ।
ल चाकको पालो।
बल्ल देखियो।
हरि भाइ
सेम पुच्छर जस्तै है, सेम पुच्छर जस्तै कि।
हालिदिन्छ नि। बल्ल जान लाग्यो अब हामी। तेरि बल्ल आमाको फुर्सद भयो यो। जाम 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 जाम। बिहानैबाट जाने भनेको बल्ल जान लाग्यो। आमा भेस्पा किनिदिनु न एउटा।
हस् हुन्छ, कहिले किन भोलि जाऊँ है, के मान्दैन।
ल ठिक छ। अस्ट्रेलिया कति के लिँदो रहेछ अब केटा हामी बुझ्छौँ। खै अङ्कल जोग्नु त पहिला कति छ यो, के कति लाग्छ यसो बुझौँ त पहिला।
हजुर नमस्ते दाइले मिलाइदिइहाल्नुहुन्छ नि अङ्कलले।
नमस्ते मेरो दिदी।
यता बस यहाँ अङ्कल सधैँ आउँछ नि मेरो छोरा, यहाँ मिलाइदिइहाल्नुहुन्छ अङ्कलले।
ल
यो यसमा पठाउनु पर्छ कि बक्समा हाल्नुपर्छ?
एउटा उस हालिदिनु न के।
कार्टुनमा हाल्नु पऱ्यो नि त, भोलि कपडा हो।
ए अहिले त नाप्नु मात्र पहिला, अहिले पठाउने होइन, भोलि आउँछु म यता।
अहिले प्याकिङ गर्ने बाबु, ए भन्नु पऱ्यो नि त।
होइन उता पैसा पठाउनु पऱ्यो नि त।
कसले पैसा
अँ ल केटा त्यस कति जति लाग्छ चाहिँ हामीले तिमीहरूलाई पनि देखाउँछौँ है त।
दाइ त्यसमा होइन नि, ऊ त्यसमा हाल्छ,
यो चाहिँ त्यही हिजोको कपडाहरू हो, कति जति उस छ अनि अस्ट्रेलिया पठाउँदा कति लाग्छ भनेर बुझेर हामी तिमीहरूलाई भन्छौँ। हामी आइसक्यौँ गोल्डेन ट्रान्सपोर्टमा। मलाई त यस्तरी पो पोको पार्दो रहेछ यार।
होइन दाइ, मिलाउँछ नि दाइले, अङ्कलले मिलाइदिन्छ कि त्यो त।
कति रहेछ र यो?
5 किलो 240 ग्राम।
5 किलो 240, 5.5 हुन्छ।
ओ my God, साढे
अब अलिकति थप्यो भने साह्रै हुन्छ।
एउटा एउटा टी सर्ट।
कहाँ के भएर थप्ने त्यहाँ त कतिवटा छ भएन होइन, यतिको कति लाग्छ हिसाब गरिदिनु त।
दुईवटा तिनवटा ल कति लाग्छ हिसाब गर्नु न।
ल केटा यस 5 किलो 2240 ग्राम छ, तर 5.5 किलोको लेख्छ कि। अब हेरौँ कति हुँदो रहेछ। जियो सामानको चाहिँ एकदम महँगो पर्दो रहेछ, तर म बुझाउँछु घर गएर यसको चाहिँ के कति लाग्छ भनेर होइन। भर्खरै बुझेको 8000 यहाँ लेखेको छ रोके। यो वेट चाहिँ 5.5को छ होइन, यस्तो भयो। यहाँ चाहिँ यो रफ हिसाब हो, 8550। म घर गएर बुझाउँछु यो कुरा चाहिँ। क्यामराम्यान आउनु भाइ यहाँ, ल यता खिच त यता। ल केटा यसको चाहिँ वेट चाहिँ कति आयो भने चाहिँ हाम्रो चाहिँ 5.25 250, 5 किलो 250 ग्राम जस्तो आएको थियो। र 250 ग्राम चाहिँ नभइकन 5.5 किलो गरेको थियो।
तर 5.5 किलोको पैसा लिनु रहेछ भन न, त्यति भयो नि।
5.5 किलोको लिँदो रहेछ। अनि 5.5 किलोको चाहिँ यताउता हिसाब गर्दाखेरि चाहिँ 8550 पर्दो रहेछ यति पठाएको अस्ट्रेलिया। तर फेरि यही चाहिँ हाम्रो 10 किलोभन्दा माथि भयो भने चाहिँ 10 किलो भयो नि भयो नि त, 10.5 किलो भयो भने 11,025 रुपियाँ पर्दो रहेछ।
10.5 किलो।
अब यो 5.5 किलोमा भएर 5 किलोको केही सामान, अब कपडै होइन कि, अब त्यो भाइसँग कन्ट्याक्ट गर्छौँ होइन।
अरूसँग
अब खाने च्याउ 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 च्याउ, फेरि विदेशमा त च्याउ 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 एकदम उस हुन्छ नि त, माडा साडा च्याउ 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 के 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 त्यही कुरा गर्नु पर्ला।
केही उसलाई इम्पोर्टेन्ट केही इम्पोर्टेन्ट
अनि यसमा हेर्नु न ल, 2000 जस्तो, 2000 नि थप्नु, ए अँ दुई दुई त्यही 2500 जस्तो,
5 15 2500 थप्यो भने 2500 हो ट्याक्कै।
अन्त नि 8।
2500 जति, ए जति थप्यो भने त 11,000 रुपियाँ त पुगिहाल्यो होइन त नि, 8,500मा त
2500मा भाइको एक्स्ट्रा 1 किलो जाने, 5 किलो आउनु पाउने भयो क्या।
एक्स्ट्रा 5 किलो आउने भयो। त्यही भएर भाइसँग कन्ट्याक्ट गर्छौँ क्या होइन त, हामीले यतिमै 8,000 उसमै गरिदियो भने हामी यति गरिदिन्छौँ, तर जहाँसम्म लाग्छ केही थप्छ होला मेबी, थपेको उनीहरूलाई 5 किलो
थपेको राम्रो होइन बाबु, 2500मा त।
तपाईँको राम्रो नि झन् त्यो त्यसै अनि 2500 मात्रै एक्स्ट्रा अनि
एक्स्ट्रा सामान आउँछ नि त भाइ होइन त उहाँ। अनि त्यो च्याउच्याउ मात्र लगे पनि मुला त्यो उताभन्दा सस्तोमा उम्किन्छ त।
बाहिरको भन्दा मिठो नै हुन्छ यहाँ चाहिँ। बाहिरको वाइवाई दोकानमा किनेको वाइवाई यस्तो हुन्न हौ।
हामीले वाइवाई 20 रुपियाँमा पाउँछ भने युकेमा चाहिँ के अरे 80 सेन्ट के, 80 के हो अरे,
80 पेन्स एक
के हो भने कति पऱ्यो त ल भन त?
120 100 रुपियाँ त्यस्तै।
120। तर फेरि स्वाद पनि यहाँको जस्तो हुन्न नि।
बढी पऱ्यो हुन्न रे टेस्ट
उहाँको अर्कै हुन्छ, कति साह्रो हुन्छ हौ।
उसलाई त्यही वाइवाई पठाइदिए पनि त ऊ रहेछ।
हेरौँ अब, तर भाइले के भन्छ, उताबाट जे आउँछ त्यही गरिदिन्छौँ के अरे हामीले।
हेर भन्छ हुन्छ त यति पठाइदिनु।
त्यही हो, अब तपाईँहरूलाई इन्टरनेसनल डेलिभरी हामीले उपलब्ध गराइन्छ क्या, तर सुरुमै बुझिहाल्नुहोस् प्राइस चाहिँ महँगो पर्छ। यो पैसा चाहिँ हामीले खाने होइन, अब हामी जाने हो, अब तिर्दिने हो, बिलै पठाइदिन्छ हामीले, ल हेर यति परेको हो भनेर।
डेलिभरी कस्ट लाग्छ।
भेरिफाई भएपछि बल्ल हामीले उस गर्छौँ,
ओके।
ओके गर्छौँ। ल केटा पेस आउट। ल ल ल यता खिच्नु, यता हेर्नु, यहाँ माका डक्सको दे त भाइ। त्यो हाम्रो भाइ चाहिँ आजकल बक्सिङ सक्सिङ जानु लाग्छ है केटा, हानिदिने नि सबलाई।
के दिने? ए यस्तो कसलाई हिर्काउने हो त नि बक्सिङ गरेर?
यसले हान्दा नि दुख्दो रहेछ है खास, होइन त नि, हो के दामी।
एकछिन विचार गर नि त अमरलाई हिर्काएर।
यो ओरिजिनल भेनम हो कि के हो?
खै ओरिजिनल होला, यहीँ त यहीँ किनेको
कति लेख्दो रहेछ?
खै सामानहरू किनेको थिएँ, सबै गर्दा 7000 जति आएको थियो।
ए
भैँसी प्योर ओरिजिनल रहेछ।
प्योर हो र,
ओरिजिनल त अब हो कि होइन होला, यस्तो थाहै हुन्न नि त ओरिजिनल हो कि।
थाहै हुन्न हामीलाई त, जस लगाउन पाए हान्न पाए।
ल
तर भित्र उस पनि बाँध्नुपर्छ, यतिको त दुख्छ।
भित्र रोप हुन्छ।
त्यो के अरे, ए मैले पनि सिकेको थिएँ क्या,
हो कि या दाइले पठाउनु
एकचोटि त निकै तलको मचाएको थियो क्या, त्यहाँपछि त गयो। यसको त काम छैन।
आफू नै किन्नुपर्छ।
होइन, उहाँ पनि हुन्छ, आफूले किनेको राम्रो नि। यो एकदम पसिनाले गनाइहाल्छ नि त, अनि त्यो भएर त्यो भित्रको
ए उहाँको अर्का घाट। ओए दुख्दो रहेछ यार यत्तिको हान्दा नि, हो साँच्ची।
दाँत झर्ला त्यो नक्कली दाँत
उस हुन्छ कि यो आउन्सले गर्दा हुन्छ कि, यो आउँछ नि 12 लिएको यो फर्म हुन्छ कि, अनि ट्रेनिङको लागि 16 18 कति कति हुन्छ।
ए 12 आउन्स हो र?
12 6 हो कि 8 को हुन्छ,
सबसे दुख्ने चाहिँ कुन हो?
जुन हाड छ त्यहीले दुख्ने भयो नि आँधो।
हो र
नत्र अर्को चाहिँ नि डाइरेक्ट ग्लोभ्स मात्र हुन्छ नि, त्यो एमएमए खेल्दा लाउनु त्यो।
अँ ए यत्तिको हान्दा पनि दुख्दो रहेछ हौ साँच्चै, ढाँटे होइन खोइ आमा।
झर्ला के दाँत कस्तो हान्दैन हाम्रो दाँत झर्छ उच्च धेरै हाल्न हान्दैन तँ हान।
होइन होइन तपाईँलाई झर्दैन हौ, होइन यति छुन्छु मात्रै कि यतिको।
सुन्न सुन्न भाइले छु भाइले यस न छ्या भयो झर्ला दाँत आँधो
अँ यतिको पनि दुख्दो रहेछ क्या। ल दुख्छ हौ, ल हरिप दुख्दो रहेछ
अस्ति ट्रेनिङमा खाइसकेँ मैले।
भयो।
हो। यसो गर्नु मजा आउँछ है, लडिन्छ केटा हो।
तेरो तेरो ए नगर, तेरो कतिको दम रहेछ त्यो एकचोटि सिसामा हान्दै मुर्कीले अलि बेसी त्यही त भने।
फुटिहाल्छ नि, कस्तो फुटाइहाल्ने यो त,
तेरो दम हेरेको नि मैले कतिको ऊ रहेछ भनेर,
कस्तो कस्तो हो यो यार, यो त यार।
कस्तो रहेछ भनेर तिम्रो उस मन चोरेको नि मैले।
ल केटा म किन यस्तो चुतिया छु भने आमा पनि देखिहाल्यो। यस्तो यस्तो कुरा सिकाउँछ मलाई मेरो आमाले प्रेरणा दिने, यस्तो यस्तो गर्न लगाउने चाहिँ।
कतिको दम रहेछ
टाउको तिम्रो मन चोरेको नि त आमाले।
कस्तो मन चोरेको त्यो त हामीलाई घाटा लाग्छ नि।
ओ त्यो त जाने रहेछ नि त होइन, के भन्ने रहेछ मेरो छोराले भनेर मैले बुझेको हो नि त कुरा।
आमाले चेक गर्नुभएको, आमाले चेक गर्नुभएको नि त अब हजुरको अहिले के भइरहेछ होइन,
हो त नि।
ओ ओ ओ
ल ल भाइ अब पुच्छर लगाएन पुच्छर ल अब यो उड्छ हनुमान भएर हो।
नत्र पहिला भएको त युवा जोस भनेर हानिदिइहाल्नुहुन्थ्यो होला।
ल हेर हेर न फेरि कस्तो कुरा ल्याइदिन्छ होइन, कसले ल्याइदिएको ल भन त?
होइन यो मेरो बहिनीले ल्याइदिएको सुमी गुरुङले।
न हाजीले हो बिचरा, हाजीले छोडेर आएर रहेछ।
ए हजुरले हो? ए ल ठिक छ। यो पुच्छर बनाउनु हुन्छ कि बेला बेला?
अहिलेको जस्तै लाउनु न, अहिले लाउनु भएको थियो पछाडि।
होइन त्यो उसवाला किनेपछि लाउँछ कि भाइ, त्यो अर्को ट्याक ट्याक हुन्छ नि।
हुन्छ अब
ए त्यस्तै अर्धजना
अँ यो त फेरि खोल्नै हाल्नै झ्याउ हुन्छ। कहाँ यस्तो हाल्नु त नि,
हाल न राम्रो छ त, कुन चाहिँले तानेर लैजान्छ। ल भयो, हात दुख्यो मेरो।
ट्याक्क पनि थियो भने त। बाई कमब्याक हुँदैछ है पत्तुरको बाइक।
बाई।
त्यो ऐना लान, ऐना हरिप देख्छ भाइ साँच्चै। अँ ओए ओए अँ के कान के कान के कान के कान छोड्दै नगर नगर छोड्दै के कान के कान।
सेल्फ हालिदिन्छु कि अब।
अँ
ए खै हो, मसँग नि छ क्या घर।
ल यस्तो कुप्रो परेर चला हरिप हुन्छ।
कुप्रो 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 यस्तो परेर के स्याक्क।
ढोक्लास् फेरि एउटालाई।
ए आमा। खोइ हुक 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 हुक। ओए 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 आमा।
मलाई त आउँछ।
ओए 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 ओए।
पिटाइ खाएर।
यसलाई देखा त त्यस्तो होइन, कुन वाला कट रे?
यति पाटा सुन्न आउने, अलिअलि आउँछ अरे।
तेरो हान्दैन, तेरो त्यो कुइनो कुइनो सर्ट। अनि कहाँ गयो त्यो पोकी बोय?
अप्पर कट हो फेरि मेरो।
होइन, तर यस्तो कुप्रो परेर चलाउन चाहिँ मजा आउँदो रहेछ, तर ज्यान दुख्छ क्या है। अझै सक ठडान भाइ, माकु बल्ल मिल्छ होला। अझै सक ठडाइदिएन माथि 6-7 इन्चको। ओए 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 आ ओए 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 ओए। ए बा, आज सुम्मीले कहाँबाट के चोरेछ नि, कहिले के ल्याए कहिले के ल्याए, के हो यो चाहिँ?
यो त मैले किनेर ल्याएकै।
भाइरल बिस्कुट रे हो र? के हो र यो भाइरल किन?
खै मलाई के थाहा।
कहाँ बनेको बिस्कुट हो यो? नेपालमै?
खै होइन त, नेपालमा बनेको।
अनि के को भाइरल बिस्कुट रे त नि? हो र? खोइ खोइ, यो त खोल्दै एउटा।
धेरै हुन्न।
चलपल बिस्कुट कति रुपियाँ रे नि?
100 रुपियाँ।
100 रुपियाँ नै पर्छ बिस्कुटलाई नि आजकल। ए आमा।
कतिवटा पिस हुन्छ भन्नु न?
पाँचवटा?
आठवटा।
ए बा।
1 2 3 4 5 6 7।
यो त चिनी बढी छ त यार।
खा त एउटा चिज।
के हो त नि यस्तो? यहाँ त धेरै अट्छ त बिस्कुट त खास त। हेर्न।
खान एउटा।
यो त सुगर हो यार, बिस्कुट होइन यार। भाइरल बिस्कुट रे केटा, मास्किट। कहिलेबाट बिस्कुट नि भाइरल हुन्ला? छनालाई मिठो छ केटा, नमिठो म भन्दिनँ, मिठै छ होइन, किनकि चिनी चिनी हो नि त सुम्मी है।
चिज पनि छाउनु पर्ने कि खै, म त चिनी ब्याग केही होइन।
तर कसरी भाइरल भयो मलाई पनि थाहा छैन।
यो त भयो।
अँ?
कुकुरलाई दिन्छु नि बिस्कुट। बिस्कुटको साइडमा चिनी हालेर दिए जस्तो।
खोइ त्यो त खोलिदियो त हेरौँ, कुन देशमा बनेको बिस्कुट हो यस्तो भाइरल भयो यार? यो त मेड इन नेपाल जस्तो लाग्छ। कहाँ बनेको बिस्कुट हो केटा हो यो? इन्डियन रहेछ क्या हो? ए जतासुकै बने नि भन्नुहोस् केटा। त्यतिकैमा हाम्रो आमाले आजकल बिजनेस पनि गरेछ है यहाँ। तेरिका पछ्यौरी बेच्ने बिजनेस गरेछ। ल पनित भाइ खिच त यता। पनित हाम्रो फर्स्ट कस्टमर हाम्रो रकेश भाइ पनि छ यहाँ। रकेश भाइले किनेछ, आइसकेछ त दाइ, आउने भन्दा भन्दा त्यहाँ है। ल एकछिनपछि बुद्ध दाइको पालो पनि आउँछ। रोक्नु रोक्नु, एकछिन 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 एकछिन, नखोल्नु त्यो। हाम्रो आमाले चाहिँ एकदम दामी दामी, कहाँको पछ्यौरी रे आमा? कहाँको रे? कहाँको?
नन
कहाँको? प्यासमिनाको 100% पस्मिना यो त लेखे मात्र होला होइन त नि। यस्तो राम्रो राम्रो क्वालिटीमा है केटा, मेड इन नेपाल हो क्या हो, ह्यान्ड मेड इन नेपाल रे। ल यस्तो यस्तो छ। एकछिन दाइको उता पनि चलफल आउँछ। ल तिमीलाई पनि यस्तो यस्तो उसहरू चाहिन्छ भने चाहिँ हाम्रो आमाले बेच्छ है।
कुकुरले के यस्तो।
कुन चाहिँ राम्रो छ रकेश भाइ यस्तो हेर्दाखेरि?
मलाई त उयो खैरो राम्रो।
यो आम्बो, अनि सबसे ढुस चाहिँ?
ढुस मलाई उ त्यो पहेँलो ढुस लाग्यो।
यो?
अनि त्यो तलको तलको।
यो ओरेन्ज ओरेन्ज। यो चाहिँ
सबभन्दा दामी।
ए कति कति पर्छ होला यसो हेर्दाखेरि?
यो त पर्ला नि 5-10 हजार।
ल मा।
5000 हो।
एउटाको 5000 हो?
तिमीले 10,000 नि भनेको होइन?
एउटाको 5000 हो?
अँ, ओरिजिनल हो नि त नि।
म त केही बोल्दिनँ।
तँलाई कति जस्तो लाग्छ यसो हेर्दाखेरि?
खोलेर हेर्न, तिमीहरूले खोलेर हेरे होइन, क्वालिटी चिने होइन बिचरा। 100% हो नि त।
क्वालिटी चिने होइन अरे।
यो कपडाको कोट बनायो भने त कसम कोटलाई त 1-2 लाख भन्ला है।
परिहाल्छ त।
क्रेजी हो यार।
होइन, बुट्टाले खाएको हो, कपडाले खाएको होइन।
त्यो त 5000 भन्ने
खोल्न यसरी भाइ।
ह्यान्डमेड भनेको छ नि त।
सुन पसल छोडेर अब यो पस्मिना पसल हो भने त
सुन मिसा त यो सुन कलरको देखेन।
दामी छ त नि त्यस्तो।
5000।
कस्तो राम्रो छ है।
अनि ढाँटेको।
ए।
2500 रे दोकानमा, 2500 रे।
हाम्रो आमाले किनेर ल्याएको यो चाहिँ दोकानमा 2500, तर हाम्रो आमाले घटायो।
कतिमा ल्यायो होला भन्न पहिला।
अनि घटायो क्या हाम्रो आमाले 2500 भनेको दोकानीले कतिमा घटायो होला?
म भन्ने आमा।
ल उता।
1500।
2000।
यता 1500 भनेको पोकी बोइले, यता 2000। राकेश भाइ कतिसम्म घटायो होला हाम्रो आमाले? धेरै घटायो।
आमाले त हजारै घटायो होला नि।
तैँले पनि 2000।
हजारमा होला नि।
तैँले पनि 2000 भनेको।
यो 2000 हो?
होइन, 1450 हाल्यो अरे एउटालाई लास्ट।
1450 त भयो नि, प्राइस भयो।
1450मा किनेकै केटा हो। तिमीलाई केटाहरूलाई त के मतलब, केटीहरूलाई यस्तो चाहिँ अलिकति उसो हुने होइन।
तर 1450 दिए।
तर 1450मा दिँदै दिन्न, तर हाम्रो आमाले चाहिँ 1450मा किनेर ल्याएको। हाम्रो आमा किनबेच गर्ने मान्छे होइन, सी जस्ट बार्गेनर के होइन। त्यही भएर आमाहरूलाई सपिङ गर्न लानुपर्छ।
त्यहीँ छ, बिल पनि छ त्यहाँ, हेर।
ए बिल छ, ए अँ बिलै छ है केटा। फेरि तिमीले 1000 रुपियाँ पाउला यार कतै कुनै ठाउँमा, थाहा छैन होइन। हाम्रो आमाले चाहिँ 1450मा किनेको।
होइन, यो
अरू फेरि क्वालिटी क्वालिटी हुन्छ।
क्वालिटी त 800 पनि पाउँछ, 500 पनि पाएको थियो।
500 रुपियाँवाला पनि पाएको थियो।
500 पनि।
नघटाइकन कि घटाएर?
होइन, नघटाइकन।
ए, नघटाइकन 500 पनि?
800 रुपियाँ रे, 500मा दिन्छु भन्थ्यो कि।
ए।
त्यो चाहिँ राम्रो थिएन कि।
यो चाहिँ अलिकति हेर्दा नि होइन।
दामी हुन्छ।
यो त कसम त्यो निन्जा हथोरीले ट्याक्कै यो लगायो भने गायब हुन्छ नि।
तिमीले बताउनै थिएन एउटा फेरि कस्तो राम्रो पसिना मैले ओएलएक्समा किनेको 5000 हालेको।
उता।
त्यो चाहिँ यस्तो बुट्टा होइन, त्यो चाहिँ।
घटाएर नि 5000मा?
अँ, क्यासै 5000 हालेको मैले। त्यो पैसा छैन, मैले ज्यालाई दियो, कान्छी मम्मीलाई दियो।
कस्तो खाले छ माथि? 5000 हालेको। यहाँ त 5000मा त धन्न धन्न सबै आयो त।
काली बोजूलाई दियो।
होइन र? यस्तोको पनि टाइप्सहरू हुँदो रहेछ।
क्वालिटीहरू।
हाम्रो यहाँले 5000 भन्दा घटाउन नसकेको अरे।
पनि पाउँछ नि। थर्ड क्वालिटी 300 पनि पाउँछ।
300 रुपियाँमा हेर्दा यस्तै हुन्छ।
हुन्न।
तर यस्तो लाउने कपडै हो है।
अनि यो जस सिरेको जस्तो कि भाइ?
कस्तो हो नि त, हेर्दै हुन्न कस्तो।
ए, हामीलाई थाहा हुन्न कि भाइ, केटीहरूलाई थाहा हुन्छ कि यस्तो चिज चाहिँ फेरि, होइन त नि?
2-3 लाखको साडीहरू
भइहाल्छ।
ठिक छ केटा, यो चाहिँ हाम्रो
कति भयो टोटल?
7250।
ले क्यास।
कस्तो क्यास ल्यायो भनेको त, पैसा माग्न लाज लाग्दैन भनेको।
अहिले हो जाने?
भोलि बिहान।
यसले त अहिले जान्छ भाइ त भन्थ्यो त।
ए आमा, हिजोसम्म अहिले जान्छ भनेर बसिरहेको थियो।
काठमाडौँबाट ढिलो आएर हो कि?
कसो कपडा हालेको त्यो आफ्नो लगाउनु लुगा नै हालिदिएको।
ए आमा, यो झ्यालो नि छ कि ल।
ल,
यो चाहिँ हाम्रो एकदम special delivery.
Thank you, thank you.
Thank you, thank you रे अझै।
ल सक्यो एउटा त्यही हो। अनि हाम्रो त्यतिकमा बुद्ध दाई पनि आइसक्यो रहेछ। ल राकेश भाइ, have a safe ride होइन। अब उताबाट के ल्याइदेऊ न, यस गुलाब जामुन सुलाब जामुन।
त्यो लड्डु ल्याइदिन्छु।
पवनको हो।
तिम्रो अरू के काम छैन, त्यही मात्रै छ काम।
ल आमा गएँ है।
ल bye bye.
Bye bye.
Bye.
Bye bye.
Bye bye.
कहाँ गयो बुद्ध दाई? बुद्ध दाई।
ट्याटु हाल्ने रहेछ त।
आउँछ भनेपछि बुद्ध दाईले चाहिँ फाइनल अघि हाम्रो कुरा चाहिँ के भएको थियो भने दाईको ट्याटु हेर्न जाने भन्ने थियो, तर हामी यहाँ व्यस्तताको कारणले जान पाएन। त्यही पनि बुद्ध दाईले आफ्नो काम भ्याएर आइसकेको छौँ, उता पारिसकेर। हेरौँ दाईको याकुजा ट्याटु भन्छ क्या अरे, हेरौँ कस्तो रहेछ।
दाइले याकुजा।
My God, के ल्याएको त नि दाई फेरि? ए खानेकुरा लानेको त। ल ल केटा, दाईको ट्याटु चाहिँ फाइनली उस भइसकेको छ।
क्यान मन छैन।
यति ट्याटु हान्ने चाहिँ दाईलाई ए अझै भ्याएन?
भ्याएको छैन।
के भयो दाई? कहाँनिर कहाँ के भयो? ए ए त्यो त बालो भएन नि त दाई, यो लगाइहाल्छ नि यसरी होइन त नि।
हल्का।
कस्तो भइरहेछ त? जस्ट तपाईँको कति आवर्सको सेसन भयो त हालसम्म चाहिँ? दुई दिन त 2 दिन भयो, तर त्यो 7 7 घन्टा, 14 घन्टाको सेसन चाहिँ भइसक्यो।
7 घन्टा, 7 घन्टा।
एराउन्ड कति अब ठ्याक्क चाहिँ नभन्नु क्या अरे, एराउन्ड कति जति लाग्यो यो ट्याटु हान्न चाहिँ?
10 घन्टा त लाग्यो।
होइन, पैसा पैसा।
पैसा चाहिँ जस्ट 50,000 भन्थ्यो।
अँ।
भाइले चाहिँ मिलाएर गरिदियो 40,000।
हो। अँ, दाजुभाइहरू अब चिनेको भएर यताउता यस।
त्यही लेकमा रहेछ कि स्ट्रिट नम्बर 23मा।
ए। अँ, नाम?
के भयो, मन्त्र ट्याटु इन।
मन्त्र ट्याटु इनमा त्यो दिन त मिलाएर गरिदिएको दाइ 40,000मा भनेपछि, तर सबैलाई नमिलाइदिएला, यस जाउँ न केटा हो, मिलाइदिन्छ।
भाइले पनि चिन्दो रहेछ टाइगर भाइ, त्यो टाइगर भाइले हानिदिएको कि।
ल यो चाहिँ हाम्रो दाइको ट्याटु, यसलाई चाहिँ याकुजा ट्याटु पनि भन्छ। कमेन्ट चाहिँ अलिअलि रातो पनि खेलाए मिठो हुन्थ्यो होला दाइ।
रातो खेलाउने हो कि अब?
वा, मैले जस्ट उस भनिदिएकै।
फुलहरूमा रातो, पुच्छरहरूमा अलिअलि काम बाँकी छ।
अँ। अब भोलि हान्ने कि कहिले हान्ने त अब रेस्ट?
यो रेस्ट।
ए अब रेस्ट।
रेस्ट।
अलि गाह्रो पऱ्यो।
अलिक गाह्रो भयो।
कहाँनिर गाह्रो पर्दो रहेछ त दाइ ट्याटु हान्दाखेरि चाहिँ?
यो भागतिर।
यो भागमा फक रहेछ। अँ।
अनि यो हड्डीतिर।
यहाँ ए अँ, यहाँ त औडा हुन्छ भन्छ त यार है।
अनि यताको हड्डी।
यहाँनिर नि ल फक अँ।
यस खप्नै पर्दो रहेछ।
है सर, सक्यो होइन? अब कहिले त अब नेक्स्ट चाहिँ?
आफ्टर वान विक।
अहिले चाहिँ अँ ढल्छ।
टाउको घुमाएर एकैछिन त यार।
हो र, दाइ त पुरै झुलेछ त यार। त्यो उसको पुरै के भन्छ अरे, ट्याटु हानेर झ्याप भयो जस्तो लाग्यो यार।
त्यही त के।
दुखाइको झ्याप हो कि दाइ यो भनेको, होइन?
भाइले नै हान्ने होला नि त अब।
दाइ म हेरौँ, ढाड भर्ने ढाड।
अँ, यसको त सिधै।
ढाड।
हो नि, हान्नेले हान्छ त आज।
अनि ढाड भर्ने पछि।
भाइको पनि छ र?
पण्डित भाइको त आमा एकचोटि त दिल्ली जान्थ्यो ट्याटु हान्न। के त किराना पसल गए झैँ जान्थ्यो ट्याटु हान्न दिनदिनै। हो के साँच्ची, ढाँटे होइन हो? हो के हो, जहिले एउटा एउटा ट्याटु हेर्ने, के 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 सानो सानो हान्दै जाने होइन त नि है। ठिक छ, यो चाहिँ याकुजा ट्याटु माथिसम्म यस्तो देखाइदिनु न एकचोटि। ओए, यस्तो यस्तो गर्नु त। अँ, खै खै, ओए, मान्छे मार्छ है। लेफ्टीमा हान्नु पर्ने दाइ, तर तपाईँको लेफ्टी चल्छ नि त धेरै।
होइन, यो राइटमा पहिलाको एउटा उस थियो नि।
ए, लोडा लसुन।
अँ, त्यो लोडा लसुनलाई गर्दाखेरि यो हान्ने।
लडेको छ केटा।
भाइको पनि राइटमा।
एउटा स्टोरी भन्नु लाग्यो दाइले हो।
के अरे, त्यो मलाई त टाइगर भाइले भनेको के, जापानमा चाहिँ के अरे, स्वर्ग र, होइन, स्वर्ग र धरती पहिला एउटै थियो अरे।
को बिचमा?
अनि यो माछा, एउटा माछाको बच्चा यसरी त्यो स्वर्ग पुग्छु भन्दाखेरि माथि गएर ड्रागन बनाइदिएको अरे कि, त्यस्तो भन्छ अरे। एउटा स्टोरी रे जापानिजहरूको।
तिमी पनि त्यही भयो एउटा।
तपाईँ अहिले माछा हो कि ड्रागन हो त नि दाइ?
खै अब त्यो त।
बिचमा हो दाइ।
माछाबाट त पार गरिसकिनु त ड्रागनै भयो नि।
ए अँ, यो चाहिँ दाइ रे पहिलाको होइन, अहिले उडेर ड्रागन भयो अरे। ड्रागन फुल भयो होइन केटा, फेरि ड्रागन टाउको आउँदैछ, टाउको आउँदैछ।
दाइ पनि फुल कहाँ बस्छ त नि? दाइ पनि फुल हुन्छ नि त। सेम सेम हो क्या। जुन दिनमा ड्रागन फुल हुन्छ, त्यो दिन फुल हुन्छ।
ए, ड्रागन हुन ला अब, if you know, you know. होइन दाइ?